म कल्पना चौलागाई हजुरहरूको माझ नयाँ भिडियो लिएर आइसकेकी छु, हेर्नुहोस् है त। म कन्ता बाठी छु बुढा, यहाँ पालिस लाएको।
कसरी? चियामा के के हालेर ल्याएको छु?
के हालेछौ?
किसिमिसी पनि हालेको छु।
आफैले कमाइ गरेर आफैलाई खानु पुगेको छैन बिचरा मेरो बुढो, बसेर खाने उमेरमा कमाएर हिँड्नु परेको छ है। गुड मर्निङ सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई उठिसकेँ। अब म के के काम गर्छु, कसो गर्छु, जे काम गरे पनि जस्तोको तस्तै हजुरहरूलाई देखाउने छु। पसलमा कति व्यापार भयो त्यो पनि देखाउने छु। अब म पहिला सटर खोल्छु, हेर्नुहोस् है त। बुढा आउनु आउनु, छिटो आउनु आउनु।
छिटो आउनु, छिटो आउनु, छिटो आउनु, नाचेर बसेर छिटो आउनु, नाचेर बसेर छिटो आउनु, लु अब सटर खोलाउन।
आज त ठन्डा भएछ है।
बाहिर त कस्तो रमाइलो। झन्डै लडेको त, के गरेको?
झन्डै जुध्यो त है।
लु, यतापट्टि खोलिहालौँ।
ल ल, उता पनि खोल। खोलौँ बुढो, खोलौँ, मलाई त डर लाग्छ। ल अब तपाईँ पानीको जार सार्नु बुढो।
म त पानी जार सार्नु। तिमी के गर्ने?
पानीको जार सार्नु, म त्यो पसलमा बस्छु, तपाईँ आज पनि चिया पकाउनु है बुढो। ल मेरो बुढो, ल प्यारो बुढा।
ल ल ल।
हजुर भन्नुहोस् त। बिस्कुट? कुन बिस्कुट? टक दिनुहोस् त। ए प्लास्टिकमा हालिदिनु। अरू के भन्नुभएको? चक्लेट? ए यो चक्लेट, यो त 600 लग्ने? अच्छा, मिठो चाहिँ मिठो हुँदो रहेछ। हजुर। अँ, बच्चाहरूले मिठो मान्छ, ठुलो नै मिठो हुन्छ। जे पाउरोटीमा जेमा हालेर खाँदा पनि मिठो हुँदो रहेछ क्या। अँ, 600 भनेपछि 660 हो, दिनुहोस् त। हजुर।
धन्यवाद, आज तपाईँले बोनी राम्रो गरिदिनु भयो। 1, 2, 3, 4, 5, 600। हस् हस् हस्। तपाईँलाई के भन्नुहोस् त? ए छ। अरू के भन्नुभएको? डल्लो साबुन कति प्याकेटै? हस्। ए एउटा हिजोको नखोजेर भेटेको त यहाँ रहेछ एउटा डल्लो। हिजो एउटा छ भनेर खोजेको नभेटेँ क्या, त्यहाँ परिरहेको रहेछ। ए सानो पो भयो त यो त प्लास्टिक, अलिक ठुलोमा हालिदिन्छु है। यो चाहिँ फेरि अलि धेरै नै ठुलो भयो। यति हो? अरू के हो? ए छ दुईवटा। है म कति भयो हिसाब गर्छु। दुईवटा 100 कुरमुरे अनि साबुन 150 अनि दुईवटा 70 70 कति? 390 भएछ। हजुर। क्युआर ऊ त्यहाँ छ। हजुर हस्। भन त नानी, के हो तिमीलाई? दुध छ। हस्। अरू के छोरी भन त? बिस्कुट? कति? एक प्याकेटै? बनाना भने नि त ल्याउ त। 160 भयो। ए छ। कति? ए हस्। ठुलो प्याकेट हो नि त। हजुर।
70, 100, 160 भयो। हजुर, क्युआर त्यहीँ छ। हस् हस् हस्।
बुढीले मैले बनाएको चिया मिठो भयो भनेर सधैँ चिया बनाउनु है बुढा, सधैँ चिया बनाउनु भन्छ। अब चिया बसाल्नु पर्यो। अब चिया पाक्दै गर्छ। अब चिया पाक्दै गर्छ। म अब पूजा गर्नु पर्यो। ओम नमः शिवाय भगवते वासुदेवाय नमः। ओम हर हर महादेव। ओम नमः नमः भगवते वासुदेवाय नमः। ओम सरस्वती माता शरण पर्दछु। ओम सरस्वती माता शरण पर्दछु। ओम नमः भगवते, ओम नमः भगवते वासुदेवाय नमः। नमः नमः भगवते वासुदेवाय नमः। ओम।
हजुर हजुर, भन्नुहोस् त। ए जम्बू छ कति? दुईवटा बिउ मात्रै हो? ए लिनुहोस् त। अरू बिउै फ्यान्टा।
ए दुधको गाडी पो आयो त। कतिवटा बुढी?
पाँचवटा राख्नु न, पाँचवटा। हस्।
पाँचवटा। चियै फरक भयो। यो दाहिने हातको बुढीको यस्तो राम्रो भयो, आफ्नो यस्तो भयो। धेरै कफी हालेपछि त चिया पनि राम्रो पो हुँदो रहेछ त। बुढी।
हजुर।
लु तिम्रो चिया तिमी आफै चिन्न त आज।
मैले किन नचिन्नु नि?
चिया हेर्दै फरक छ नि, लु हेर लु।
फरक पनि छ। अनि म कम त बाठी छु बुढा।
कसरी?
यहाँ पालिस लगाएको यहाँ अघि नै देखिसक्यो।
ए हो त रहेछ त।
देखाएको थिएन?
थिएन, यो पालिस लगाएको मेरो भयो। यो अर्कै खालको चिया देखिन्छ, लु हेर। यो तिमीलाई मैले चियामा के के हालेर ल्याएको छु।
के हालेछौ?
किसिमिसी पनि हालेको छु।
के हो किसिमिसी भनेको चाहिँ?
किसिमिसी भनेको थाहा छैन? चिया मसला हो क्या, चिया मसला। लु
आया, चिया मसला चाहिँ किसिमिसी भन्दैन हौ। नयाँ कुरा सुने त मैले किसिमिसी।
भन्न नआएर चिया मसला भन्न नआएर किसिमिसी भने। मिठो
मिठो। तपाईँलाई त के भन्नु आउँछ त अरू त? अब नचाहिने नचाहिने काम गर्न आउँथ्यो। आजभोलि त चक्लेट पनि खाएको छैन, पैसा निकालेर नि बगलीमा हालेको छैन।
खल्ती नि खाली छ।
आथा
सुरु सुरु चिया मजाले नखाएर खाली के के गफ निकाल्ने, उठ ओठ पोलेर गरेर चिया पोखेर।
त थुतुनो खुल्यो काला।
अब चिया धेरै तातो पनि छैन, छिटो छिटो खाएर म त चाँडै जान्छु किनभने अब उहाँ बाबुलाई पनि स्कुल छोड्नु छ, अनि ट्युसन पढ्नु छ, अनि खाना खाइरहेको थियो, खाइसक्यो होला।
ट्युसन छ क्या।
अब म चिया खाइसकेर बाबुलाई पुऱ्याइदिन्छु। यहाँ पसलमा बसेर राम्रो व्यवहार गर्ने, खालि हाँसेर मात्रै बस्ने होइन, व्यवहार पैसा जम्मा गर्ने।
राम्रो भनेपछि कस्तो बुट्टा भर्ने त होइन होला, पालिस यसरी नङमा लाएर चिटिकै पार्ने होइन, भएको सामान दिने हो किन्न आउँदा।
त्यस्तै हुन्छ त, पैसा धेरै खर्च नगर्ने।
ल मैले के गर्छु र खर्च गर्नलाई चाहिँ अचम्म।
अनि सामान सामान किन्दाखेरि पनि अलिक पैसा अलिक मिलाएर किन्नु पऱ्यो।
ए तपाईँले त्यो भनेर कि मिलाएर किन्नु पऱ्यो त्यो भने हिजो चाहिँ मैले पनि तपाईँले के अरे त्यो हिसाबमा पैसा कहिले 100को लोठै राख्ने, कहिले 100को लोठै फिर्ता पठाउने जस्तै मैले गरेछु भनेको।
त्यस्तो गर्नु हुँदैन नि त, सम्झिनु पऱ्यो नि त।
अब आज त आएन, अब भन्नु त भन्छु म, टाढाको मान्छे होइन, यहीँ वरिपरिको त हो नि, त्यहीँ नजिकैको आउनुहुन्छ। अब आयो भने भन्नुपर्छ। के अरे बिस्कुट लग्यो छानेर होइन, लैजाऊ छानेर आफैले हाला भन्यो।
अँ
अनि कति रुपियाँ गोटा भन्यो, 10 रुपियाँ गोटा हो जाउँ ल नि भन्यो होइन।
अँ अँ
अनि 10 पिस छान्यो। ल मैले त बेलुका पो सम्झिरह भनेको, 10 पिसको कति भयो त?
10 पिस? अँ अँ 100 हुन्छ नि त, 10 10मा 100 भएन ठ्याक्कै।
100 हुने रहेछ।
अँ
अनि मैले चाहिँ 50 रुपियाँ भयो भन्यो, अनि 50 रुपियाँ दियो गयो।
मेरो बा 5 रुपियाँ गोटा पारेर लिएर गएछ नि त, 10 पन्चे 50।
होइन उसको गल्ती छैन नि, अब सोध्या हो मैले भनेपछि त अब उसले कति भनेर सोध्या हो, अब मैले कति भयो भन्यो, अब ठ्याक्क पैसा त्यो 50को लोट दियो, त्यो नि सिन्दुरै सिन्दुर लागेको थियो।
अँ तिमीले थोरै भनेछौ अनि। ए अब हेर्दाखेरि त तिमी बाठी नै छौ त नि, अनि त्यहाँदेखि 100को व्यापार गरेर कस्तो बोलेको त?
50 रुपियाँ
अब त बाठी भयो भने योभन्दा पनि बाठी बनेर पसल ठुलो बनाउनु परेन,
हुन्छ, बनाउनु पऱ्यो ल।
बरु 20-30 रुपियाँ बढी भन्यो भने हुन्छ दिएर।
ए बढी चाहिँ भन्दैन है भन्ने कुरा पनि कति नै बढी भने हुन्छ अरे, त्यही त लुट्नु बस्या हो र।
अब लुट्ने भने त हामी सामान दिएर 10 रुपियाँ बेसी लिनु चाहिँ के हुन्छ त?
अनि के त सामान दिएर आउने भयो जतिको रेटमा बेच्छ त, अनि बढी लिनु रे।
ल ल त्यसो भए
तपाईँलाई त कानमा सरी अबदेखि त्यस्तो भन्दिनँ भन्नु त।
सरी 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 भन्दैन, आफ्नो सामानको पैसा लिनु, राम्रो व्यापार गर्नु मात्रै हो, बढी चाहिँ नलिनु, किनभने इमान्दारी छ नि त तिमी।
त्यही त, अनि त्यस्तो पनि गर्छ त, बढी पनि लिन्छ त भने।
इमान्दारी इमान्दारी बन्नुपर्छ, मान्छेलाई सधैँ व्यापार गर्नुपर्छ, त्यस्तो चाहिँ नगर।
हेर्नु बुढा, बरु आफ्नै गए पनि जाओस्, एक दुई पैसा गएर केही फरक पर्दैन। मान्छेले कति कति खुवाएको हुन्छ। अब हामीसँग पनि भोलि पर्सि धेरै युट्युबबाट पैसा आयो र दिनु सक्ने भयो भने त हामी पनि दिउँला होइन।
अँ
अब अहिले त आफैले कमाइ गरेर आफैलाई खानु पुगेको छैन, बिचरा मेरो बुढो बसेर खाने उमेरमा कमाएर हिँड्नु परेको छ है।
अँ अँ अँ
अब के गर्नु त, बसेर खानुपर्ने उमेर कमाउनु परेको छ।
ल म त लागेँ।
मेरो बुढोको त।
अनि फेरि
मेरा यो लाइटमा यो कहाँ छ अरे, यो सफा पनि गर्छ अरे, यो टाल्छ अरे के यो पानी छिर्ने कहाँबाट।
अस्ति अलि सफा गर्थ्यो,
तपाईँको नि अँध्यारो अँध्यारै छ, पानी त पस्दो रहन्छ नि है।
धेरै त पस्दैन।
मेरो त पानी पसेरै लाइटै नरहेछ।
अनि खोलेको होइन, ठुलो गर्छ भनेर खोलेको 850को आयो होइन दरबारमा 1200।
के भन्छ उकालो लाग्ने बेला के मोड भन्छ नि,
बालको ढुङ्गा लाग्ने बेला ए त्यो ऊ मोड रेड क्रस।
हो रेड कलर मोड, त्यही मोडैमा रहेछ है।
तर छ नि दाजु, त्यस्तो बेला ठुलो टिभी हेर्नु हुँदैन।
800 रुपियाँ है। त्यो त जतन गरेर नि बस्ने हो।
अनि
मेरो पनि पहिला थियो त्यो इन्जिन निकाल्ने बेला मान्छेले जबरजस्ती तान्दाखेरि पाइपै फिजालिदिएर अनि उता पनि काम नआउने, उता जोडिनु नआउने
त्यो पनि पाइप यसो फुटाएर बाँधेको रहेछ।
त्यो बिग्रिएछ मेरो।
कान्छ बाबासित जाने भने?
अँ
ए
तपाईँ चाहिँ अब यसले केही काम गरेन, गाडी पनि गरेन, भाडा पनि गरेन, छँदैछ।
आज गाडी गरेन? अब भोलि यसले एक्लै धुन्छ है।
भोलि एक्लै यसलाई पानी सर्फ लगाएर धोउनु पर्छ। अब के छ तल हालिहालेँ, सुगर आउनु कसो सुगर आउनु पऱ्यो पहिला, सुगर लानु पहिला।
लिनुहोस् त। अरू के ए छ कुरमुरे रातो यहाँ दुईवटा भन्नुभएको हो। लिनुहोस् त, 600 भयो। दुईवटाको 500 अनि त्यो 100 600। हजुर धन्यवाद। 600 हस्। हजुरहरू आजको भिडियो चाहिँ यति नै हो। भोलि फेरि म अर्को नयाँ भिडियो लिएर आउनेछु। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन हेर्नुहोस्। म दिनदिनै नयाँ नयाँ भिडियो मैले जस्तो गर्छु, जे गर्छु, जस्तोको तस्तै हजुरहरूलाई देखाउनेछु। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन लास्टसम्म भिडियो हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस्। हस्। यहाँ अब कति भयो पैसा, क्युआरमा 3500 भयो, यहाँ कति भएछ गनेर देखाउँछु, हेर्नुहोस् है त। 1 2 3 4 5 6 7 8 9 10, यसले 11, यसले 1240। यहाँ चाहिँ 1240 छ हजुरहरू, त्यहाँ 3500 भनेपछि 4740 भएछ हजुरहरू। अब आजलाई चाहिँ भिडियो यति नै हजुर, भोलि अर्को लिएर आउनेछु। अहिलेलाई चाहिँ सम्पूर्णमा बाई बाई भन्न चाहन्छु।